वडा अध्यक्षज्यूहरू उभिराख्नु भएको छ। भित्र मनबाट।
अनुसार चाहिँ मालिक करार कर्मचारी नगरपालिका नियुक्ति गर्नु सक्ने अनि भागलाई त्यो स्वायत्त शासन ऐन 2055 देखि आएका कर्मचारी निकाल्नु खबरदार छैन। हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाँध्ने छैन। नगर प्रमुखज्यू, तपाईँलाई सहयोग गर्नेछौँ र अबदेखि फेरि यो पनि सुने। धन्यवाद। महानगरपालिका नगर प्रमुख 281 ब्याचको 4 रूपमा रहेको नगरसभा प्रथम तयारी आज अन्तिम दिनका दिन हिजो रोकिएका दुईवटा प्रस्ताव 5 नम्बर र 6 नम्बर सम्बन्धमा फेरि आज बस्ने भनेर चाहिँ बैठक चलिरहेको छ। बैठकको अध्यक्षता गर्नु आदरणीय अध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुख, प्रमुख प्रशासक अधिकृत लगायत आदरणीय वडा अध्यक्ष, पालिका सदस्यहरू, पत्रकारज्यूहरू, आशाकर्मीज्यूहरू सबैलाई हार्दिक नमस्कार गरेँ। र यो विषयमा हामी हिजो रहेका 8-9वटा प्रस्तावमध्ये दुईवटा प्रस्ताव चाहिँ हामी छलफल गरेर मात्रै पास गरौँ भनेर तपाईँलाई यो आदरणीय बैठकको अध्यक्षज्यूले हामीले आग्रह गऱ्यौँ। हाम्रो कुरा सुन्ने भएर आज एक दिन पछाडि बैठक बस्न गइरहेको छ र हिजोकै प्रस्ताव एजेन्डामा यहाँले प्रस्ताव पेश गर्नुभयो। र हाम्रो कुरा के छ भने धरान महानगरपालिकामा जहिले पनि प्रत्येक सालमा एकपल्ट यो करार कर्मचारीहरूलाई समस्या आइपर्छ। ठुलो दशा हो। 365 दिनमा एक दिन चाहिँ यस्तो दिन आउँछ कर्मचारीको, अरू बाँकी 364 दिन चाहिँ हर्ष उल्लासका साथ यो महानगरपालिकाको जनशक्तिको रूपमा आवश्यकता अनुसार काम गरिरहेको छ। यहाँको चाहिँ सम्पूर्ण काम तल स्थानीय लेभलमा काम चाहिँ पूर्ण मसिन गरेर काम गरिरहेको छ। तर एक दिन यस्तो दिन आउँदैछ कि त्यो दिन चाहिँ बडो चाहिँ सङ्कट दिन। यो आज मात्रै होइन, 2074 सालदेखि निरन्तर सङ्घीय सरकारले बनाएको ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 जब लागू भयो त्यस पछाडि निरन्तर छ। यसलाई नामेट गर्नको निमित्त स्थानीय सरकार भइसकेपछि सङ्घीय सरकारसँग नबाजिने गरी स्थानीय तहले भएको कर्मचारीलाई पद प्लेट गरेर जान सकिने भएको हुँदा अरूतिर नहौँ 753 तहमा प्रदेश कोशी प्रदेशमा 137वटा तह छन्, जसमध्ये इलामले सुरु गर्यो र कोशी प्रदेशको विराटनगरले गर्यो, इटहरीले गर्यो, धेरैवटा तहमा गरिसके। त्यो गरिरहँदाखेरि आफ्नो तहमा स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गर्न सकिने, कार्यविधि बनाउन सकिने गरी पद क्रिएट गरेर गएको छ, ताकि त्यो हाम्रोभन्दा समस्याग्रस्त विराटनगर महानगरपालिका, हाम्राभन्दा समस्याग्रस्त नगरपालिका हो इटहरी महानगरपालिका लगायतका दुबी ती तहले चाहिँ जब 75-76मा अत्यन्त समस्या आएको बेला पद क्रिएट गरेकोलाई अहिले 2080मा कोशी प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्ने ऐन बन्ने त्यो दफा 8 को 18 बमोजिम ऐन बनाएको त व्यवस्थापन गर्नु त्यो नराम्रो होइन। तर हिजो जो जो गए, जसले कर खाए खाए त्यसलाई नछुन्ने र बाँकी रहेकोलाई छिनाउने गरी जाउँदा चाहिँ बडो विडम्बनात्मक कुरा। हामी स्थानीय सरकारलाई च्यालेन्ज हो, यो चुनौती हो। विवेकपूर्ण ढङ्गले कोशी प्रदेश सरकारले बनाउँदा कर्मचारी व्यवस्थापन ऐन विधेयक समितिले बनाउँदा सोचिनु पर्थ्यो 137वटा तहमा कुन कुन तह सक्षम छ, कुन अगाएको छ, कुन भएको छ, त्यो कोशी प्रदेशको मान्य सदस्यले तयार गरेको बनाएको समितिले त्यो विवेक पुगेको जस्तो लागेन मलाई। त्यही धरान ठगिएको छ। धरान चाहिँ नि जनशक्तिको रूपमा हिजो क्षेत्र शासन ऐन 2055मा तयार स्थापित भएको कर्मचारी यो चाहिँ नि दफा 8 को 18 बमोजिम चाहिँ त्यहाँ उहाँले लोकसेवा तयार गरेको त्यहाँ छिर्ने, बाँकी रहेका 74 पछाडि आएका नगर प्रमुखहरू स्थानीय तहलाई सक्षम बनाउनको निमित्त आन्तरिक सङ्घ प्रदेशलाई जोडेर काम गर्नको निम्ति जनशक्ति स्थापित गरेकोलाई बाइपास गर्ने गरी जुन बन्यो यो बडो चाहिँ नालायक र यो चाहिँ प्रश्नवाचक भएको हुँदा आज बिहान हामीले तत्समितिका त्यो विधेयक समितिको सदस्यहरू हामी बसेका छौँ। तपाईँले यसलाई संशोधन गर्नु चाहिँ गर्नु नभन्दा हामी यसलाई संशोधनको प्रस्तावमा अगाडि जान्छौँ, अध्ययन गर्छौँ भनेर कुरा आएको छ। जहाँ बच्चा रुन्छ, नानी रुन्छ, आमा त्यहाँ जाने हो, रोएको छैन अगाएर बस्ने हो।
स्थानीय तह विभेदपूर्ण ढङ्गले नेपालको संविधानको धारा 296 ले दिएको अधिकार अनुसार स्थानीय सरकार सञ्चालन ऐनमा भएको काम हामी गर्ने हो। तर संविधानमा त 15वटा ऐन सङ्घको नबाध्ने गरी स्थानीय तहले बनाउँदाखेरि इलामले 50वटा भन्दा बढी ऐनबाट सञ्चालित छ। जसले सुरु गर्यो, किन गर्यो भन्दा नगरपालिका महासङ्घको चाहिँ अध्यक्ष इलामको तत्कालीन मेयर महेश बस्नेत हुँदाखेरि उहाँले कमसेकम नेतृत्व गरेको महानगरपालिकामा उहाँले बनाएको कार्यविधि अनुसार अगाडि बढ्दा त्यो सक्सेस हुन्छ। हामी सिक्दै गयौँ, गर्दै जाँदाखेरि यो विडम्बनात्मक यात्राको क्रममा जहिले पनि धरान महानगरपालिका आज युवा जुझारु काम गर्छौँ भनेर आउनुभएको मेयरको चाहिँ यो यात्राको क्रममा अझै पनि त्यो कथा 74 सालको कथा आज चाहिँ नि 81-82 बजेट बनिरहँदाखेरि रोइलो छ। ती कर्मचारी रोइरहेका छौँ। हामी जनप्रतिनिधिहरू विकास गर्नु मात्रै आएको होइन, नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, हामी कानुनसँग नबाजिने गरी जनताको प्रतिनिधित्व कर्मचारीको प्रतिनिधित्व। यसो हुँदा कर्मचारीको विषयमा हामीले यो वा त्यो बहाना नगरिकन कानुन र दफा प्रदेश सरकारले प्रदेशले कर्मचारी व्यवस्थापन गर्नको निमित्त बनाएको दफा 8 को 18 बमोजिम त्यो 74 भन्दा उताकोलाई व्यवस्थापन गर्न बनेको छ भने स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 को ग को 3 7 को ग को 3 मा कटाक्ष छ भने त्यसलाई भर्नको निमित्त आदरणीय सङ्घीय प्रतिनिधि प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ, यहाँलाई डर लाग्छ, त्यो ऐनमा छ। त्यो चाहिँ नि जसले नियुक्ति गर्छ उसले भरण पोषण गर्नुपर्छ, जवाब दिनुपर्छ भन्ने भने तापनि त्यो कथा चाहिँ निरन्तर आएको छ आज, यो साल मात्रै होइन। त्यो कथा निरन्तर आएको हुँदा हामी समग्र तमाम कार्यपालिकाका 29 जना आदरणीय नगर प्रमुखज्यूसँग अनुरोध गर्छौँ कि कर्मचारीको रोइलो व्यवस्थापन गर्नुपर्छ। यसमा चाहिँ सबै कर्मचारी करारलाई ऐनमा कटाक्ष भए तापनि प्रदेश सरकारले संशोधन गरी जाने गरी भोलि जान सक्छ, सक्ने गरी अगाडि बढिरहेको छ, गर्नु पनि पर्छ। त्यसो हुँदा यी बाँकी रहेको करारमा रहेका ती एकजना काम गरेर 10 जना परिवार पाल्ने कर्मचारी आज धरान महानगरपालिका हावा खाएर बसेको होइन, उहाँले काम गरेको क्रियाकलाप हामीले बनाएको सङ्गठन समाजमा 494 जना सरकारी कर्मचारी निजामती चाहिन्छ। त्यो आज देख्दाखेरि यहाँ अघिल्लो पटक नगरपालिकाको चाहिँ प्रमुख प्रशासक अधिकृत ज्यूको संयोजकमा बनेको स्थानीय कर्मचारीको सङ्ख्या हेर्दा 232 जनाको आज यहाँ आएको छ। 6 नम्बर बुँदा 232 जना कर्मचारीले धरान उपमहानगरपालिकाको आर्थिक यो आन्तरिक आम्दानी उठाउन सक्छ, यहाँको जनशक्ति धान्न सक्छ। हामीले भेटेको छौँ नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, भर्खरै मात्रै प्रदेशले बनाएको ऐन अनुसार सङ्घले बनाएको चाहिँ नि सङ्घले ओपन गरेको स्थानीय तहको लागि कर्मचारी सुब्बा पाँचौँ चौथो र छैटौँ सातौँ बनाउँदाखेरि ती पास भएर आएका कर्मचारीहरू यहाँ आएर 7 दिन नबसिकन प्रदेशमा नाम निकाल्न गएको छ, यहाँ खाली छौँ। आज वडा कार्यालयमा चाहिएको प्रशासनको सुब्बा अनि घटना दर्ताको सुब्बा कहाँ पर्याप्त छ? हामीले मागिरहँदाखेरि प्रमुख प्रशासकज्यूले लबिङ भइरहेको छ भन्ने कथा मात्रै भेट्छौँ, कथा कति दिन पढ्ने र त्यहाँ चाहिँ स्वायत्त शासन ऐन 2055 अनुसार दर्ता त्यहाँ चाहिँ नियुक्ति भएका कर्मचारीले आज त्यो जनशक्तिले काम यहाँसम्म ल्याएको छ भने धरान महानगरपालिका मात्र होइन, तर अधिकांश आज धरान महानगरपालिका वज्रपात पर्नु यो प्रदेश सरकारले बनाएको कर्मचारी विधायन समिति 2080 ले विभेदपूर्ण ढङ्गले काम गरेको छ। 74 भन्दा उतालाई व्यवस्थापन गर्ने, 74 भन्दा यतालाई व्यवस्थापन चाहिँ विपरीत ढङ्गले जाने भन्ने कुरा छ। यसलाई व्यवस्थापन गर्न हामी प्रदेश सरकारसँग अनुरोध आग्रह गर्दै आजको बैठकले चाहिँ नगरसभामा अनुमोदन हुने गरी सबै प्रकृतिका कर्मचारीलाई करारमा रहेको अहिलेसम्म कर्मचारी आएकालाई चाहिँ यसलाई नवीकरण गरेर लानुको निमित्त विनम्र अनुरोध गर्छु। धन्यवाद।
मेयर साहब, यसमा मैले अलिकति शब्द बुझिनँ ल। माथि लेखेको छ अनुशासन र कुशलताको मूल्याङ्कन सहित भनेर लेखिएको छ। तल के आयो भने बिचको दफा 8 को 18 बमोजिम अनुशासन र कुशलता सहितको करार कर्मचारी तथा ज्यालादारीको म्याद थप गर्ने भन्ने त्यो शीर्षकसँग मेल खान्थ्यो होला। यहाँ चाहिँ के लेखेको अलिकति बङ्गाएर भन्ने मेरो चाहिँ विचार है। अनुशासन र कुशलतामा कमजोर देखिएकाहरूलाई हटाई, यो हटाई भन्ने शब्द अहिले काहीँ पनि निस्केको छैन त माथि शीर्षकमा। यहाँ बिचमा कहाँबाट हटाई भन्ने शब्द आएको छ?
यस्तो छ। अनि कर्मचारी जो कमजोर टाइपको कर्मचारी छ उहाँहरूलाई चाहिँ राख्नै पर्छ भन्ने बनायो तपाईँहरूको।
म्याद थप गर्ने कुरामा हटाई चाहिँ कहाँबाट आयो त?
सुन्नु न, म्याद कस यस्तो छ कि, सुन्नु न, काम नगर्ने कर्मचारी मूल्याङ्कनको आधारमा अनुशासनहीनताको कुरा होइन, यी कुराहरूलाई हेरेर चाहिँ तपाईँको चाहिँ नि मूल्याङ्कन हुन्छ होइन।
म्याद थप्नु पो कुरा हुँदैछ त, हटाई शब्द चाहिँ कहाँबाट आयो? अनि माथि चाहिँ किन सहित करार भन्यो, सहित करार, मूल्याङ्कन सहित करार भनेर शीर्षक आयो, तल आयो हटाई भन्ने आयो, मेल खायो त मेयर सर?
जो पाए त्यसलाई कहाँ मूल्याङ्कन सहित भनेको चाहिँ मूल्याङ्कन गर्ने भनेको नि।
हटाई शब्द नराखौँ न, मूल्याङ्कन सहित भनेर राखौँ। हटाई किन हटाइको कुरा, मूल्याङ्कन गर्ने त समिति बन्दो हो, त्यसको समय लाग्दो।
अब सबै कुरा तपाईँहरूले मलाई सिकाउनुहुन्छ भने चाहिँ मैले के भन्नु र होइन, अब म प्रमुख हुनु र नहुनुमा के फरक भयो र है, आकार इकार ह्रस्व र दीर्घ सबै कुरा मलाई नसिकाउनु न। सोलो डोलो यो एजेन्डामा तपाईँहरूको राय के छ, तपाईँहरूको राय के छ त्यो भन्नु होइन।
मेयर साहब तपाईँलाई सिकाएको पनि होइन कि, मेयर साहब तपाईँलाई सिकाएको पनि भनेको त क्वेसन गरेको नगर प्रमुख भएको कारणले तपाईँलाई
हटाइको पनि दुईटा हुन्छ, के अरे ह्रस्व दीर्घ हुन्छ कि, दीर्घ लाउँदाखेरि चाहिँ हटाई हटाएर भन्ने आउँछ, नत्र भने हटाई भनेको फेरि त्यो संज्ञा हो, त्यसलाई जान्छ।
सोध्नै नआउने
यो शब्द कमजोर देखेकाहरूलाई हटाई भन्ने शब्द चाहिँ हटाउन मेयर साहब।
अब यो एजेन्डै हटाउनु पर्ला कि भन्ने खालको अघि भर्खर बहस हुँदै थियो त्यहाँ होइन।
ठिकै छ त्यो एजेन्डा हटाउनु ठिकै छ, नगर प्रमुख।
अब एजेन्डै हटाउनु पर्छ कि भन्ने बहस हुँदै थियो। अब तपाईँले अक्षरको कुरा गर्नुभयो होइन, शुद्धिकरणको कुरा गर्नुभयो। अब एउटा कुरा है, अब यो विषयमा चाहिँ, यो विषयमा नि अब यहाँहरूले राख्नुभएको कुरा अत्यन्तै राम्रो छ, म पनि त्यही पक्षधरको मान्छे हो। तर यहाँ अलिकति के देखियो भन्दाखेरि अब यो अब भोलिको दिनमा प्रदेशले उसको ऐन संशोधन गर्छ गर्दैन त्यो एउटा कुरा हो होइन, गर्ला नगर्ला त्यो उसको हो, हामीले हाम्रो निर्देशनमा प्रदेश सरकार चल्ने पनि होइन, हाम्रो मातहत होइन क्यारे। अनि अहिले चाहिँ तपाईँको चाहिँ नि यो गर्दाखेरि चाहिँ नियुक्ति दिने कर्मचारी अथवा प्रमुखले होइन, प्रमुख भन्नाले अधिकारीले, कर्मचारीले उहाँले भनौँ न अब आफ्नो गोजीबाट पैसा दिनुपर्छ अरे भन्ने खालको कुराहरू चाहिँ नि यहाँनिर अब लेखिएको छ होइन। त्यसलाई तपाईँले पनि इलाबोरेट गर्ने हो कि होइन। अनि हामी यो पोलिटिकल बडीले डिसिजन गरिरहँदा होइन त्यो खालको डिसिजन गर्न कतिको उपयुक्त होला भन्ने हो क्या। अब त्यो ऐनलाई नै मिचेर हामीले चाहिँ नि होइन अब यो एउटा निर्णय गरिदिन्छौँ, अनि त्यहाँदेखि भोलिको भरण पोषण चाहिँ उहाँले गर्नुपर्ने भन्ने स्थिति आयो भने चाहिँ के गर्ने होला? यसमा पनि केही बोल्ने हो कि हामी?
हामी यसो।
अध्यक्षज्यू के भन्दै खोज्दै हुनुहुन्थ्यो नि, यहाँ बोल्दैछ।
ज्यू, यो कार्यपालिका सदस्य शाखामा शाखा प्रमुख हो। जब करार कर्मचारीहरूको म्याद थप गर्ने बेला हुन्छ अनि त्यो करार कर्मचारीहरूको हुनुपर्ने यो परिस्थिति हरेक साल आउँछ, वर्षमा एकचोटि। अब हाम्रो चाहिँ प्रष्ट धारणा के हो भने उहाँहरू 20-25 वर्षदेखि निरन्तर रूपमा स्थानीय जनतालाई सेवा सुविधाहरू दिइराखेको उहाँहरूको कुरा होला, परिवारको होला। हामी चाहिँ कार्यपालिकाबाट सबै करार कर्मचारीहरूलाई चाहिँ म्याद थप नगर्ने भन्ने कुरामा हाम्रो चाहिँ सहमति हुँदैन। त्यसमा हामी सबै कर्मचारीहरूको म्याद एक वर्षको लागि थप गरेर जानुपर्छ र प्रदेश सरकारसँग कहाँ कहाँ अनुरोध गर्नुपर्छ, अनुरोध गर्ने कुरामा त्यसमा हामी अनुरोधसहित सबै कर्मचारीहरूलाई यथावत रूपमा म्याद थप गरेर एक वर्षको लागि जानुपर्छ भन्ने कुरामा नै प्रस्ताव राख्न चाहन्छु। हस्, धन्यवाद।
मेरो साथमा अनुरोध लागेको स्थानीय तहमा त्यो कर्मचारीहरूको हाम्रो समग्र कर्मचारीहरूको रूपमा खटिरहनु भएको छ, यो हामीले बिर्सिनु हुँदैन। उहाँ हाम्रो साझा कर्मचारी, यो कर्मचारीलाई हामीले कुनै दल विशेषको रूपमा अहिले हेर्नु हुँदैन र कुनै पार्टी विशेषको रूपमा कुनै तरिकाले हामीले हेर्नु हुँदैन। यो नगरपालिकाको हाम्रो साझा कर्मचारीको नामले हेर्नु भने यो प्रदेश सरकारले जुन ऐन बनाएको छ, त्यो ऐनलाई त ऐनको कार्यान्वयनको तहमा लोकसेवा प्रदेशले लोकसेवा कहिले तयारी गर्छ, कहिले खोल्छ होइन, त्यो पनि हामी पर्खिनुपर्ने अवस्था छ। अहिले भोलि त खोलिहाल्दैन नि यो। त्यतिखेर लोकसेवाको तयारीको अवस्थामा प्रदेश सरकारले खोलिरहेको अवस्थामा त्यो कर्मचारी साथीहरूले पक्कै त्यसको अवसर प्राप्त गर्नुहुन्छ र त्यो अवसरको उहाँले सदुपयोग पनि गर्नुहुनेछ। त्यस अवस्थामा आज चाहिँ अहिलेको अवस्थामा वर्तमान अवस्थामा सबै कर्मचारीले एउटै डाबुमा हालेर साझा कर्मचारीको रूपमा लिएर चाहिँ यसलाई चाहिँ आगामी वर्षको लागि नवीकरण गरिदिनु म अनुरोध गर्छु।
र यो विषयमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतको कुरा उहाँको के छ?
यता आउनु पऱ्यो, अलिअलि सहयोग गर्नुपर्छ। यस बैठकको अध्यक्ष तथा प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र एउटा प्रस्ताव पनि राख्छु। यहाँले योभन्दा अगाडिको एजेन्डामा चाहिँ ऐन, नियम, कानुन, संविधानको धारा, दफा, यति नम्बर सबै कुरा भन्नुहुन्थ्यो। त्यो अनुसार तलमाथि हुँदै हुँदैन भन्नुहुन्थ्यो। आज चाहिँ हिजोको दुईटा एजेन्डा जुन हामीले पठायौँ, सायद यो सबै धारा, उपधारा, दफा सबै यहाँहरूले कण्ठ गरेर आउनु भएको छ, प्रष्ट लेखेको छ, त्यही पनि यसलाई चाहिँ अब मिलाएर जानुपर्छ भनेर भन्नुहुन्छ। यो मैले यो दुविधापूर्ण भाषा चाहिँ मैले बुझ्न सकिनँ, एउटा कुरा। अर्को कुरा, म यहाँहरूसँग जहिले पनि कसरी प्रस्तुत भएको छु भने म सङ्घीय सरकारको प्रतिनिधि, यहाँहरू स्थानीय जनताको प्रतिनिधि र यहाँका स्थानीय कर्मचारीहरू, स्थानीय जनता र के अरे प्रतिनिधिहरूको उहाँहरू सेवक हुनुहुन्छ अथवा चाहिँ कर्मचारी हुनुहुन्छ। हाम्रो यही विषयमा जहिले पनि हाम्रो मत चाहिँ विमत हुन्छ। म भन्छु सङ्घीय सरकारको नियम कानुन लागू गर्नुपर्छ, पर्छ। नेपालको संविधानमा उल्लेख भएको निर्वाचन प्रणाली अपनाएर तपाईँहरू आउनुभएको, त्यही नेपालको संविधानमा चाहिँ के अरे प्रदेश र सङ्घले बनाएको ऐन कानुन चाहिँ सङ्घसँग बाजिएको अवस्थामा त्यो स्वतः चाहिँ निष्क्रिय हुनेछ, अमान्य हुनेछ भनेर लेखेको छ। त्यसैको विरुद्धमा यहाँहरू निर्णय गर्न खोज्नुहुन्छ। यो कुरा हामी प्रश्न हुनुपर्छ होला। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के चाहिँ भन्न खोजेको भने हो, जहाँको पनि यो अहिलेको स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था हुँदाखेरि भएका कर्मचारी, करारका नियुक्तिको कर्मचारीहरूलाई लगातार रूपमा अविच्छिन्न रूपमा आइरहनु भएको छ। यो चाहिँ नि प्रक्रिया थियो र केही न केही तपाईँको बुँदाहरूलाई टेकेर हामीले नवीकरण गर्दै आएको थियो। 74 भन्दा अगाडिकालाई के व्यवस्था छ भने हामीले दरबन्दी स्वीकृत गर्नु पर्यो स्थानीय सरकारको। त्यो दरबन्दी स्वीकृत गरिसकेपछि खाली भएको अवस्थामा चाहिँ लोकसेवा मागिदिनु पर्यो। त्यो लोकसेवामा चाहिँ यदि दरबन्दी खाली छ भने त्यो दरबन्दीमा चाहिँ त्यो कि आफूले चाहिँ लोकसेवा भिड्नु पर्यो। उहाँहरूलाई चाहिँ एउटा चाहिँ के अवसर दियो भने उमेरको हद लागिदिएन, उमेरको हद नलागिकन उहाँहरूलाई लोकसेवा दिएर चाहिँ स्थायी हुने अवसर दिएको छ। या हामीले उहाँहरू जस्ताले यो चाहिँ नगरपालिकामा यति धेरै then गर्नुभएको छ, उहाँलाई चाहिँ सुवर्ण अवसर दिने अवसर चाहिँ हाम्रो यो सरकारले गर्ने कि नगर्ने, कि काम मात्रै लगाइरहने, अर्कोचोटि चाहिँ अर्को नियम आउँछ स्वाट्टसँगले चाहिँ उहाँहरूलाई बिदाई गर्ने, यो कुरामा पनि अलिकति सोच्नुपर्छ होला। हो, यहाँहरूले भन्नुभएका कुराहरू उहाँहरूले धेरै सेवा गर्नुभयो, यो धरानको लागि धेरै गर्नुभयो। यस्तै धरान जस्तै धेरै स्थानीय ठाउँमा यस्तो कर्मचारीहरू हुनुहुन्छ। हामीले यो ऐन र नियम पालना गराउँदाखेरि हामी अनुहार हेरेर गर्ने होइन, हामीले यो ऐन र नियम चाहिँ जे लेखेको छ त्यही पालना गराउने। त्यस कारणले गर्दाखेरि यहाँहरूले राख्नुभएको प्रस्ताव जुन छ, तपाईँहरूले के प्रस्ताव राख्न सक्नुहुन्छ भने यो प्रदेश सरकार प्रदेश राजपत्रमा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न ऐन बनेको ऐनको दफा 13 को 13मा चाहिँ हिजो पनि मैले पढेर सुनाएको छु। स्थानीय सरकारी सेवाको पद यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट पदपूर्ति गरिने छैन। उपदफा 1 बमोजिम विपरीत गरिएको नियुक्ति स्वतः बदर भएको मानिनेछ र यसरी नियुक्ति भएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा नियुक्ति गर्ने अधिकारीबाट असुल उपर गरिनेछ भन्ने शब्द अथवा यो दफाको भागीदार को हुने? या हामीले हाम्रा कर्मचारी साथीहरूलाई अहिलेसम्म हाम्रो यो नगरपालिकामा काम लाग्यो, उहाँहरूलाई चाहिँ एउटा लोकसेवा खुलाएर स्थायी हुने अवसर दिने कि या उहाँहरूलाई चाहिँ सुवर्ण अवसर, सुनौलो अवसर दिएर चाहिँ उहाँहरूलाई बिदाई गर्ने, उहाँहरूको पनि त घर परिवार पाल्नु परेको छ, उहाँहरूको पनि काम गर्नु परेको छ, अवसर त दिनु पर्यो। वर्षैपछि हामीलाई उहाँहरूलाई अल्झाउँदै लाने, अर्कोचोटि झन् के अरे योभन्दा चाहिँ अब कसिलो किसिमको ऐन आउँछ अनि त्यो बेला चाहिँ हामीले फेरि के सोच्ने भन्ने विषयमा पनि अलिकति सोच्नुपर्छ कि यहाँले सोचिदिनुपर्छ कि जस्तो लाग्छ। जहाँसम्म यहाँले राख्नुभएको प्रस्ताव छ, म त कुनै पनि हालतमा यो ऐनलाई टेकेर त म काम त गर्दिनँ र तपाईँले यो प्रस्तावमा राख्नुभयो भने पनि यो प्रस्तावमा यो दफाको प्रस्तावको विरुद्धमा तपाईँहरू प्रस्तावक हुनुपर्छ र समर्थक को को हुनुपर्छ, यहाँ निर्णय गर्दाखेरि नाम लेखिनुपर्छ। यो हामी प्रमाणित गर्दैछौँ। यो प्रमाणित गर्दाखेरि हामीले चाहिँ अनि त्यस पछाडि हामी कहाँ जानुपर्ने, अब प्रदेशमा जानुपर्ने हो कि सङ्घमा जानुपर्ने हो, त्यस पछाडि अनि कानुनी उपायहरू बाटोहरू खोजौँला भन्ने मेरो कुरा हो। अब अर्को कुरा जति चाहिँ यहाँहरूले अन्य व्यवस्थापनको कुरा, वडामा काम चलिरहेको छैन अथवा अन्य ठाउँमा चाहिँ अब कामको लोड छ भन्ने विषयमा चाहिँ हाम्रो काम कस्तो प्रकृतिका छन् त्यो प्रकृतिलाई हेरेर हामी एउटा समिति गठन गर्दैछौँ। त्यो प्रकृतिलाई हेरेर त्यो कामको एउटा चाहिँ प्रोजेक्सन गरेर हामी त्यतातिर जानेर त्यसरी चाहिँ काम हामीले चाहिँ सञ्चालन गर्ने कि वडा र नगरपालिकाको भन्ने विषयमा चाहिँ यो हाम्रो हिजो नै हामीले प्रस्ताव गरिसक्यौँ। त्यो एउटा प्रोजेक्सनको विषयमा एउटा समिति गठन हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म विनम्र अनुरोध गर्छु, कुनै पनि ऐन र नियम कानुनको विपरीत हामीले यो कार्यपालिकाको बैठकबाट हामीले निर्णय गर्ने छैनौँ र ऐन र नियम अनुसार हामी कार्यपालना गर्दै हामी अगाडि बढ्छौँ भन्ने सहमति जुट्नेछ भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु र गर्नु पनि पर्छ र सहमति हुनु पनि पर्छ। धन्यवाद।
फेरि पनि आखिरी कुरा हो, हजुरले बोलिरहनु हुँदाखेरि सङ्घीय प्रतिनिधि सबै कर्मचारीले के सोच्नुपर्छ भन्दाखेरि नियमको बैठक होइन, हामी संविधानले दिएको अधिकार प्रदत्त अधिकारलाई कार्यान्वयन गर्दै जाँदाखेरि तपाईँले भनिरहनु भएको कुरामा दम होला, तर सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको ऐनमा बाजिन्छ त्यो तपाईँले के गर्नु भन्नुभएको कुरामा नि स्थानीय तह संविधानमा त त्यो तहले बनाएको ऐनमा संविधानले दिएको अधिकारभित्र बाहिर गरेको थियो भने किन त्यो बाइपास गरेन? उदाहरण इलाम, उदाहरण विराटनगर, उदाहरण इटरी, आज धरानमा चाहिँ किन कटाक्ष? यस्तो प्रमुख प्रशासकज्यू आउनुभयो यहाँ एकताको कथामा कि यो हो भने म सही गर्दिनँ, हजुरले भन्नुभएको थियो म सही गर्दिनँ, जानु पनि जानुहुन्छ, सही गर्दिनँ भनेर बस्नु पनि हुन्छ। अनि मुद्दा हाल्नुभयो, घुमाउनु बारे अख्तियारमा हाल्नुभयो, आफै हाल्नुभयो, कसले हाल्यो होला बेनामी आफै हालिदिनु। म कहाँ आउनुभयो एक घन्टा सत्रमा अध्यक्षमा गएर बस्नुभयो, ठाउँ ठाउँ बसेर उहाँले हामीले यसो नगरौँ भन्नुभयो, हामीले गर्ने। तपाईँ कर्मचारी, हामी चाहिँ यहाँको कर्मचारी, हामी जनताको प्रति हामी गर्छौँ, गऱ्यौँ भन्दाखेरि उहाँले म गर्दिनँ भनेर प्रमुख नाम नलिउँ, उहाँ आउनु भएको घुमेर गएर अख्तियारमा दिनुभयो बेनामी। अख्तियारले अन्ततगत के गर्यो भने कर्मचारी पक्षमा बोल्यो। कानुनलाई यो स्टेट यो कानुन छ, दफा नम्बर यतिमा 8 यो छ, दफा 18 किन लाग्यो?
किन लाग्यो र
यस कारणले आदरणीय प्रमुख प्रशासकज्यू, हजुरको कुरामा दम छ। तपाईँले यति बोलिरहँदाखेरि सङ्घीय सरकारका मुख्य सचिवले धरानको बैठक बस्दा जहिले हेर्नुहुन्छ धरानमा अब के बोल्छ है, सङ्घीय चाहिँ मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू, दलका नेताहरू पनि धरानको कार्यपालिका बैठक हुँदाखेरि ठक्कै अनलाइनमा बस्नुहुन्छ। हजुरले भन्नुभएको कुरामा ठिक छ, मैले कथा भने अहिलेसम्म प्रमुख प्रशासकज्यूहरूको धेरै कथा नगरौँ। अहिले हजुर आउनु भएको छ, हजुरले म गर्दिनँ नगर्नु पाउनुहुन्छ, हामीले गर्नु पाउँछौँ। हाम्रो कार्यपालिका स्थानीय सरकारको बैठक हो, मेयर साहबले नै भन्दा हामी सही गर्छौँ। नगर प्रमुखज्यूले हुँदैन भन्ने कुरा हुँदैन, ठिक छ, हामी 29 जनाको निर्णय लिएर जान्छौँ, त्यो वैधानिक हुन्छ कि त्यो वैधानिक हुन्छ त्यो त हामी बुझिहाल्छौँ। हामी सामाजिक संस्थाको प्रमुख बैठक होइन प्रमुख प्रशासकज्यू, हजुरले ऐनलाई टेकेर बोल्नु भएको त्यो ठिक छ, हामी मात्र यो भन्दैछौँ समिति बनाएर जानु र एउटा त्यहाँ के छ भने कार्यकुशलता मूल्याङ्कन, यो चाहिँ एकात्मक दलको राजा महाराजाको पालाको त्यो एउटा मापन बनाएको सूची। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको मेयर श्री हर्कराज साम्पाङजी हुने, को मेयर महेन्द्र विक्रम रेगा हुने, वडा अध्यक्ष हामी हुने, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्यमापन अनुसारको संविधान त काम ठिक छ छैन प्रमुख प्रशासक तपाईँ हुने। अनि हामीले कानुन बनाउँदा चाहिँ अहिले पनि एकात्मक कालको शासकीय हिसाबले भनिन्छ। त्यस कारणले सरल सहज हामीले बनाएको ऐनहरू अरूतिर पनि वाह वाह हुने खालको होस्, ताकि शासन गर्ने हिसाबले नहोस्। हामी सेवक हौँ, बारम्बार भन्दैछु। अब 2 वर्षमा हामीले चैतमा बाँदरले चुथर पुसेर रातो चुथर पुसेर घर गइन्छ। हामी मर्दा मरामी पाइन्छ हौ जनप्रतिनिधिज्यूहरू। अहिले चुनावमा सलामी पाइयो, मर्दा मलामी पाइँदैन, र मलामी पनि राख्नुपर्छ हामीले। यसको निमित्त बारम्बार म के भन्दछु भने हामीले कानुन बनाउँदा, ऐन बनाउँदा, कार्यविधि बनाउँदाखेरि नबाजिने गरी बनाउने, तर आवश्यकताले मजबुत गरेर बनाउन सकिन्छ नि। हाम्रो धरान महानगरपालिकाले बजेट किन सकेन? अहिले नगर प्रमुखजीले भन्नुभयो, प्रमुख प्रशासकज्यूले अध्ययन गर्नुहुन्छ, डरायो भने त हराइहाल्छ। त्यस्तै नगर प्रमुख इलामकोले विराटनगरले इन्टरभ्यू गरेर ती नगर प्रमुख वाह वाह भएका छन्। आज प्रदेशले बनाएको ऐनसँग छुएन, त्यसो त छुनु पर्दैन त सङ्घीय सरकारले किन गर्यो भन्नुभयो त खै छुएन। स्थानीय सरकार संविधान ऐनभित्र अहिले सङ्घले नीति निर्माण गर्ने, त्यहाँ टेकेर स्थानीय सरकारले सेवा प्रवाह गर्ने ऐन बनाउने हो प्रमुख प्रशासकज्यू। त्यस कारणले सङ्घकै ऐन पर्खिने, प्रदेशले बनिने पर्खिने भन्दा हामी के काम गर्ने? चारतिर बाँधेको हुन्छ, कता घुम्नु हामी? हजुर कता घुम्नुहुन्छ? काम गर्नु आउने काम गर्ने हो, मेयर साहब उमेरज्यूले काम गर्ने हो, देखिने गर्ने ब्रान्डेड काम गर्ने हो, छापवाला मेड इन चाइना आज छ भोलि छैन भन्ने कि काम गरेर जाने भन्ने सन्दर्भमा गहिरो ढङ्गले काम गर्नुपर्छ। अहिले मैले फेरि दोहोऱ्याएँ हजुरलाई, हामीसँग भएको करार कर्मचारीहरूलाई नवीकरण नगर्ने, समिति बनाएर जाने भनेर भनिन्छ भने समिति
8को
अब
बनाएर भने हामी आज पास गर्दैनौँ। समिति बनाएर पास गर्दैनौँ। समिति बनाएर जाने भनेको त घुमाउरो पाराले सिक्याउने हो, त्यति कुरा हामी बुझ्दैनौँ। त्यसले गर्दाखेरि समिति नबनाइकन अहिलेलाई प्रदेश सरकारले जबसम्म लोकसेवा आयोगको बाटो खोल्दैन तबसम्म 6 महिनामा खुल्छ कि 1 वर्षमा खुल्छ कि 1 वर्षमा खोलेन फेरि 364 दिन आउँछ, त्यहाँदेखि कर्मचारी यस्तो यस्तो भएर बस्छन् होला, आवश्यकता होला।
यस्तो छ,
समय र प्रकृति बलवान हुन्छ, मान्छे त्यसले बलवान भए पनि कानुन मान्छेले बनाउने हो। त्यस कारणले मैले यति कुरा राखेको छु, यसलाई पास गरेर होइन भने नगरसभाको सङ्कीर्ण अवस्थामा छौँ, यो कार्य नगरसभा नरोक्नुहोस्।
अब यस्तो छ कि
ल
यो यस्तो छ कि ठिक छ, तपाईँहरूको बहस राम्रो छ, यताबाट पनि बहस सुनिरहेको छु, उताबाट पनि सुनिरहेको छु, बिचमा छु होइन। अब प्रदेशको ऐन टेकेर जाने कि नजाने भन्ने कुरा हो, हामी आफैले गरौँ भन्ने कुरा पनि राम्रो छ, त्यो पक्षकै मान्छे हो म त। अनि यो अब आज अलिकति मिडियामा भन्नु पनि पर्यो होइन। अब धरानमा बेरुजु 42 करोड भन्ने सुन्दै थिएँ मैले, 42 करोड समथिङ लाग्छ। यो बेरुजु आउनुको कारण, मेन कारण चाहिँ यही हो है, यो करारका कर्मचारीहरू होइन, जो चाहिँ उताबाट चाहिँ नराख भनेको कुरा हामी आफैले यहाँ आफ्नै किसिमले राखिराखेका छौँ र ती सम्पूर्ण करारका कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ।
गोपालजी अलि ओर आउनु। अझै आइरहेछ है त्यो पछि।
अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यी अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उफ्रिराख्नु भएको छ, भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु चुलेको चुलेकै छ है। अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन फालिरहेको छ प्रतिवेदन। त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ अब विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ होइन, दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ नि अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारका कर्मचारीले के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, अब यस्तो आइ नै राखेको छ है। अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै क्या, अब माथिको कानुन मान्नुपर्ने हामीले, हामी उहाँहरूको मातहत हुनुपर्ने, उहाँहरू हाम्रो मातहत नहुने एक खालको कानुनी हिसाबले होइन, त्यसले गर्दाखेरि चिज आएको छ। र अब यसलाई अब लोकसेवामा फिट गर्ने गरी होइन, के गर्ने कसो गर्ने, अब कहिले खुल्छ भन्ने फेरि हामीले खोल भन्दा खोल्ने पनि होइन होला उसले होइन, हाम्रो माथाको भए त पत्र पठाउँदा हुन्थ्यो। अब करारका कर्मचारीले योगदान नगर्नु भएको भन्ने चाहिँ होइन, होइन गरिराख्नु भएको छ। अब यसलाई दायाँ र बायाँको कुरा छ, बिचको बाटो अप्नाउनु पर्छ जस्तो लागेको छ मलाई चाहिँ होइन, बिचको बाटो।
अलिकति म
बिचको बाटो अप्नाउनु।
यस म बैठकको अध्यक्षज्यू, कार्यालयज्यू, प्रमुख प्रशासकीयज्यूलाई म एउटा क्वेसन गर्न चाहन्छु। त्यो राजपत्रमा दफा 8को 18 बमोजिमको कर्मचारीलाई हटाइने भनेर कहीँ लेखिएको छ? हटाउन मिल्ने भनेर लेखाएको छ? त्यसलाई त करारमै राख्नुपर्छ भन्ने जस्तो त मैले यहाँ पढेँ, मैले पनि राजपत्र मोबाइलमा अपडेट गरिरहेको छु। यहाँ त के लेख्यो, 8को दफा 18को बमोजिम कमजोर अनुशासनहीन भएको त अरू बेलै पनि कर्मचारी निकालिन्छन्, तर आज यो कर्मचारीसँग मिलाएर 8को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखजी? यसको प्रश्न पारिदिनु होला।
धन्यवाद कार्यपालिका सदस्यजी। यो प्रश्न म पार्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास गर्छु। यो तपाईँको यो प्रदेश राजपत्रको दफा 8को 18मा चाहिँ यो विषयमा त प्रश्न नै हुनुहुन्छ होला। त्यस पछाडि अनुशासन र कार्यकुशलता कमजोर देखेकालाई भन्ने विषय चाहिँ कसरी आयो भन्ने विषय होला कि अलिक प्रश्नै पार्नुपर्छ होला, अलिकति प्रश्नै पार्नुपर्छ ल। म अलिकति पढेँ पनि है, फेरि यहाँको अनुमति लिएर फेरि पढेँ। यो 8को 18मा चाहिँ यस दफामा अन्यत्र कुरा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारू नियन्त्रणका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारी यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गर्ने छैन, यी बाहेक अरू पदमा चाहिँ पदपूर्ति गर्ने छैन भन्ने विषयले नै हामी यो बहसमा छौँ। तर यिनीहरूको हकमा चाहिँ यो अनुशासन कार्यकुशलता भनेको के हो भने करार भनेको हामीले करार सम्झौता गर्छौँ, जो कुनै कुनै 1 महिनाको होला, कुनै 3 महिनाको होला, 6 महिना 1 वर्षको होला, हाम्रो करार सम्झौता हो। त्यो सम्झौतामा उल्लेख हुन्छ हामीले तोकिए बमोजिम नियम अनुसार सन्तोषजनक क्रियाकलाप नगरेमा यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यसकारणले गर्दाखेरि कुनै कुनै त्यस्तो विषयहरू हामीले सन्तोषजनक नपाएको अवस्थामा हामीले त्यो करार सम्झौता नवीकरण गर्नु नगर्ने मात्रै भनेको छ। त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भने हो। करार सम्झौतामै त्यही हुन्छ।
त्यसो भएदेखि प्रशासकीय प्रमुख, यो 8 18 बमोजिमका कर्मचारी इमान्दारिता कसैले भएको छ र हिन काम गर्नु भएको छ र यो शब्द यहाँ हालियो? हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ के अरे तपाईँ
कसैलाई लागेको छ भने भन्नुहोस् यहाँ को छ त्यस्तो कर्मचारी, होइन भने यो किन राख्यो यहाँ?
यस्तो छ, सुन्नु न, सबै कुराको उत्तर हुँदैन संसारमा, होइन? सबै कुराको उत्तर हुँदैन संसारमा है, यति बुझ्नु। तपाईँ बस्नुहोस् ल। यसो गरौँ, यो चाहिँ नै के गरौँ भन्दाखेरि अब उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको चाहिँ नि जायजेठाबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ, त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले? त्यो त्यहाँ जाउँ न त ल।
8को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने, मैले 8को 18लाई क्वेसन सोधेको छु।
होइन सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायजेठाबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले दामसाई दिन्छौँ कि के गर्छौँ? कुरा चाहिँ यहाँ छ क्या।
अब यो
उहाँलाई चाहिँ एउटा मान्छे हो नि त, होइन? हामीलाई निर्णय गर्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भने निर्णय गऱ्यौँ, तर उहाँमाथि चाहिँ नि भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या? त्यसमा चाहिँ के छ हाम्रो? त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
यो सबै कुरा तपाईँहरूलाई सुनिरहनु भएको छ। अब हामी चम्बर परिवारको खालको छौँ, बोल्नु मनपर्छ, बोल्न पनि चाहन्छ, तर पनि हामी पनि सिस्टम प्रक्रियाले चल्ने मेयर साहब। हजुरले उत्तर दिनुहुन्छ, हामी कुरा राख्छौँ। मैले राख्दाखेरि यो नरेश कुमार मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाहबाट बोलेको छौँ। अहिले तपाईँले भन्नुहुन्छ, अघि उहाँले भन्नुभयो ऐन त यसो भयो भने प्रदेशले बनाएको दफा 8को 18मा भन्दा फाल्टो भयो भने दफा स्थानीय सरकार सञ्चालन ऐनको कर्मचारी सरकारी सेवा प्रवाह गर्नका निमित्त करार राखिएकाले दफा 16को क 3 7को क 3 बमोजिम र दफा 13 अनुसार उहाँले भरण आफ्नो यदि गर्यो भने प्रमुख प्रशासक तर्फबाट दिने, किन डराउने? अहिले हजुरले भन्नुभयो यहाँ बेरुजोको ह्रास आएको छ, चाङ आएको छ, त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पर्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ कि दरबन्दी क्रिएट गर्नुहुन्छ।
अब सक्षम हुनु भन्दाखेरि फेरि यहाँ यस्तो छ त अनि के गर्ने?
होइन, मेरो अनुरोध अनि तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त, उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो। अघि प्रमुख प्रशासकले भन्यो बाँच्नुहुन्छ, भाजी नियुक्ति किन खारेज गरेन र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान नगरपालिका जहिले पनि पछि परिरहेको कर्मचारी त के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्नु पाइँदैन, घर भाडामा निकाल्नु पाइँदैन, सिस्टम छ, प्रक्रिया छ, कानुनै कानुनले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्दा चाहिँ बेरोजगारीको चाप त आउँछ नि। हामीले सङ्घीय सरकार तलब पैसाको यहाँ काटेर दिँदा हुन्थ्यो। हामीले अलरेडी के गर्यौँ यो बजेटमा रस्साकसी हिसाब सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनमा लाग्यो, 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारी जान्छ। भने हामी आवश्यकता अनुसार चाहिँ मालिक करार कर्मचारी नगरपालिका नियुक्ति गर्नु सक्ने, अनि भएकै त्यो स्वायत्त शासन ऐन 2055देखि आएका कर्मचारी निकाल्नु खबरदार। नेपालमा छैन, नेपालमा बनेको संविधानमा त कुनैले विवाद गर्ने ऐन छ भने त्यहाँ हामी जेल सजाय भोग्न तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साक्षी राख्नु, हामी सही गर्छौँ, तर तपाईँको नाममा जान्छ विषयमा नगरसभाको टाइमको के छ पास गरौँ, सबै करारमा लिएर जाने होइन।
होइन, यस्तो
बाहनै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
8 अखाडा सहित सबै भन्नु।
होइन,
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि घर जाँदै जानु, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न। हामी यो विषयमा बस्छौँ बस्छौँ, रातभरि उता तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा ती वडामा काम गरेको नगरपालिका गरेको कर्मचारीहरूलाई तपाईँको करार नवीकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिँ लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पर्यो। यो आवाज लोकसेवा दिने यो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका तीन मुख्यले सुन्नुपर्छ। धरान पुगेको छ, खालि मेयरसँग बाँध्ने, आज त हामीले पनि बाँध्ने ऐन बनाएको छौँ, उहाँको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाँध्नु पनि पाउनु हुँदैन। हामी जस्तै हो उहाँ मान्यज्यूहरू मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला, कसैको माथि होला, तर हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाँध्ने छैन। नगर प्रमुखज्यू, तपाईँलाई सहयोग गर्नेछौँ। र अबदेखि फेरि यो पनि सुन्ने होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन।
त्यो पद क्रिएट गर्ने भनेको यो नम्बर 4 मा छ होइन, नम्बर 4 मा छ।
यो त पहिलाको मेयर छ, पहिलाकोलाई अनुमोदन गर्ने।
पद क्रिएट गर्ने भन्ने नम्बर 4 मा छ। अब के अरे तपाईँ के भन्ने अरे? ल के भन्नु त, भन्नु ल, भन्नु, तपाईँकै विषय हो।